पुगेर हल्का रमाइलो गरेर दाजुहरू फर्किनुहुन्छ।
हामी फर्किनेछौँ।
हामी चाहिँ यो पेट्रोल पम्प महलिया रोडको पेट्रोल पम्पमा आइपुग्यौँ।
पेट्रोल पम्पमा आइपुग्यौँ।
अब हामी चाहिँ यहाँ एकछिन हाम्रो चाहिँ होइन टक्क लगाएर ल गर्नु होइन, म अहिले जान्छु।
यता हेर्नु न तपाईँ।
कार्यक्रम जङ्सनमा आइपुग्यो, कार्यक्रम सुरु होला।
हाम्रो चाहिँ होइन
तपाईँ फेरि फोटो खिच्ने बेला पनि ब्लग बनाउनु लाग्यो।
ए यो त मेन स्वागत छ होइन।
जङ्सनमा आइपुग्यो, कार्यक्रम सुरु हुँदैछ। एरियामा आइपुग्यो। Thank you so much.
हाम्रो चाहिँ अब टक्क लगाएर यहाँ पार्टी हुँदैछ होइन जङ्सनमा है।
Photo हाल्यो तिमीले?
हाम्रो सरलाई कस्तो लागिरहेछ?
एकदम इन्जोय फिल होइन, यो हेभेनमा
इन्जोय होइन हेभनमा
सबैको
जस्तो एकदम यस्तो ठाउँमा होइन, डाँडा काँडामा
जस्तो होइन। तर के भन्नु, तपाईँहरू टाइम मिलाएर अब सर आउनु भएन, यो अलिकता एकदम जटिल टाइममा आउनुभयो होइन।
रातिमा आइपुग्यो।
किनभने मलाई लाग्छ कि म अहिले काठमाडौँमा छु, सायद गोदावरीमा छु जस्तो लाग्छ तर हल्का
सही
नेपाल यो हो नि त। ल
सुन्दर व्यक्तित्व शब्दले मात्र।
हाम्रो त फेरि यस्तो मनोरञ्जन आइरहन्छ होइन, हो कि भन्नुहोस् त?
हो त, यो त
ल भन्नुहोस् त तपाईँ पनि।
ए धेरै रमाइलो छ, सब्सक्राइब गर्नु होला ल।
ल ल खाइसकेपछि चाहिँ भ्लगमा राख्यो होइन। यो चाहिँ भुटन हो क्या अरे, यहाँ यो हाँसको छोइला, यहाँ के अरे
त्यो चिकन चारको
पनि लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्ने होला भन्दै हाम्रो आजको भ्लग यहाँ इन्डिङ गर्दैछु गाइस।
योमा हेलो,
हेलो गाइस, हामी चाहिँ अब होइन सकिएर अब होइन दाजुभाइको अब मेलमिलाप पनि भयो, यहाँ धेरै पार्टी सार्टी नै गरियो। अब चाहिँ दाइले मलाई छोड्न जाँदै हुनुहुन्छ होइन।
अब चाहिँ हामी ज्वाइँलाई छोड्न उतै ज्वाइँको एरियामा जाँदैछौँ,
जाउँछ एरियामा जाँदैछौँ,
सुखा ड्याम
सोका ड्याम जाँदैछौँ। सोका ड्याममा अब पुगेर हल्का रमाइलो गरेर दाजुहरू फर्किनुहुन्छ।
हामी फर्किनेछौँ।
म चाहिँ अब
आज उहाँको एक्जाम सक्यो, एनएसआई एक्जाम पुरा पास गर्नुभयो राम्रोसित।
एनएसएस सिद्धियो होइन।
2-3 दिन जति दिन बसियो रमाइलो भयो। फेरि यो क्षण आउँछ कि आउँदैन, आउनलाई फेरि धेरै टाइम लाग्ला।
लाग्ला
अब 2-3 वर्षपछिको यो भेटघाट।
अब भेटघाट होइन, पछिको समय के हुन्छ हुँदैन होइन, बसिन्छ बसिँदैन त्यो थाहा हुँदैन होइन। अब यहाँ त आइन्छ आइँदैन, यो जे भयो नि होइन। हाम्रो चाहिँ अब मिठो भेटघाट यहाँको होइन, कामको रमाइलो भेटघाट। अब यहाँ
एकछिन
बुन्दाको घर चाहिँ कहाँ चाहिँ बुन्दा?
मेरो मेरो काठमाडौँ भाइ,
ल है, त्यस अहिले भिडियो नै गएन छ अनि त्यसको त ल फेरि ल है त।
एकछिन छ है त। मेरो काठमाडौँ किर्तिपुर हो भाइ। तिम्रो कहाँ अरे?
हामी त कहाँ तपाईँ चिन्दैन, तपाईँ कहाँ सिटीको?
ज्वाइँले के ल्याउनु भएको छ सिद्धान्त? तपाईँले सिद्धान्त ल्याउनु भयो र?
ए सिधन छ नि,
त्यो के अहिले खोल्ने कि एकछिनमा खोल्ने? के भुटो सुटो भुटुवाहरू ल्याउनु भएको छ अरे?
त्यस्तो छ। ए कम्फर्ट अब यहाँ कति पिस छ?
यो छ पुरा पुग्छ।
अनि कम्फर्ट तरिका उहाँ उता गएर नि यहाँ बसेर खाने भने त्यहाँ गएर बसेर खानु
यो त 15वटा ल्याएको छ हामीले, 15वटा।
पुग्छ, पुग्ने रहेछ न। यसो गर्नु त अहिले त्यो चाहिँ उतै गएर खाउँ, माथि गएर होइन।
कुन चाहिँ हुन्छ, नो प्रब्लम, खाँदै खाँदै जाउँ।
यहाँ चाहिँ अब एक खाँदैछौँ हामी चाहिँ यो पेट्रोल पम्प महलिया रोडको पेट्रोल पम्पमा आइपुग्यौँ।
पेट्रोल पम्पमा आइपुग्यौँ,
अब हामी चाहिँ यहाँ एकछिन टक्क विश्राम गर्छौँ, रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि कन्टिन्यू यात्रामा जान्छौँ।
हल्का विश्राम, यात्रा अझै बाँकी छ,
यात्रा अझै बाँकी छ।
To be continue.
कस्तो लाग्छ हामी ज्वाइँ जेठानको जोडी भन्न नबिर्सिनु होला होइन।
यस,
यस हाम्रो चाहिँ अब ट्रान्जेक्सन भएको छ, यही गाडी हो हामी आएको होइन। हाम्रो जेठान साहब हुनुहुन्छ, हाम्रो यहाँ चाहिँ साथीहरू हो, जेठान दाईको साथीहरू लगाएर यहाँ इन्जोय मोडमा हुनुहुन्छ होइन। अब हामी एकछिनमा फेरि कन्टिन्यू यात्रामा जान्छौँ। हाम्रो चाहिँ होइन टक्क लगाएर ल गर्नु होइन, म अहिले जान्छु।
यता हेर्नु न तपाईँ।
कार्यक्रम जङ्सनमा आइपुग्यो, कार्यक्रम सुरु होला।
हाम्रो चाहिँ होइन
तपाईँ फेरि फोटो खिच्ने बेला पनि ब्लग बनाउनु लाग्यो।
ए यो त मेन
जङ्सनमा आइपुग्यो,
यता हेर्नु त।
देखिन्छ नि त
रेड बुल है त।
हजुर।
हजुर एकदम ज्वाइँको एरियामा आइपुग्यो।
है त हाम्रो अब जङ्सनमा आउनुभयो होइन, तर तपाईँलाई धेरै धेरै स्वागत छ होइन। र हाम्रो चाहिँ अब टक्क लगाएर यहाँ पार्टी हुँदैछ होइन जङ्सनमा है त।
Thank you so much. Photo हाल्यो तिमीले?
हाम्रो क्यामराम्यान भाइ पनि फेरि पुरा रेडीमा हुनुहुन्छ, म चाहिँ यस्तो गरिदिने हो होइन है त। अब हामी चाहिँ खाना स्टार्ट गर्दैछौँ। हाम्रो सरलाई कस्तो लागिरहेछ?
एकदम इन्जोय फिल होइन, यो हेभेनमा
इन्जोय होइन हेभनमा
सबैको
जस्तो एकदम यस्तो ठाउँमा होइन, डाँडा काँडामा
जस्तो होइन। तर के भन्नु, तपाईँहरू टाइम मिलाएर अब सर आउनु भएन, यो अलिकता एकदम जटिल टाइममा आउनुभयो होइन।
रातिमा आइपुग्यो होइन।
त्यही पनि धेरै रमाइलो भयो।
त्यही भएर अलिकता भोलि पर्सि मिलाएर आउनु होला होइन, एकदम पिकनिक मनाउनु जस्तो गरेर होइन। अनि त्यो बेलामा हामी रमाइलो गरौँला होइन। योभन्दा पनि
तपाईँले कस्तो फिल भएको छ एकचोटि भन्नु
ठुलो पार्टी गरौँला होइन, नो प्रब्लम।
मैले एउटा अलिकति
यता यता दिउँ सर।
हजुर सरलाई
नौलो अनुभव जस्तो फिल भएको छ, किनभने मलाई लाग्छ कि म अहिले काठमाडौँमा छु, सायद गोदावरीमा छु जस्तो लाग्छ नेपाल।
सही
तर हल्का मौसम चाहिँ यहाँ गर्मी भएको कारणले त्यही भएर मात्रै।
गर्मी त अब यो हामी आएको नै होइन त्यस्तै ठाउँबाट हो।
तर एउटा हाम्रो एक्सपेक्टेसनभन्दा पनि एकदम फरक देखि पाइयो, फरक
फरक
ए
पाइयो।
राम्रो
यो रमाइलो लाग्यो कि अब सार्जा भन्ने ठाउँमा पनि यस्तो नेपालको जस्तो एकदम होइन हरियाली रहेछ।
हरियाली रहेछ, हरियाली।
खान थाल्नुपर्छ।
यसो म नेपाललाई अब गर्ने सम्बन्धी खालको रहेछ। यस
खाएन र खाइसकेको
त्यो यसलाई त्यस्तो गरिदिनु है, यहाँको बिरालो त्यस्तै हो क्या, लाटो पठाइदिने हो कि।
खै के रोक्नु पैसा एकछिन एकछिन एउटा
हो।
अब
के हो तल पठाऊ
यस आजको दिन सुखदै रहेछ।
ल अब चाहिँ खाना थालौँ होइन, झ्याप झ्याप यो
खाऊ गर्मी
साइड साइडमा राख्नु।
भाइले एकदम अलिक गाह्रो माने क्या हो,
गर्मी के सर भाइ
होइन, 8 बजे हो, 8-10 बजे उठाउँछ।
तिमी यहाँबाट 9 बजी हिँड्नु, 1 घन्टामा त तिमी मजाले पुग्छौ।
पर्याप्त है
ड्युटी कति बजी 8:30 बजी?
दिन भएर दिनु
छिटो जाउँला
त्यही भाइलाई
अनि भयो त्यो चिकन
खाउन खाउन भाइ, झ्याप झ्याप।
भाइ हामी पनि त
म क्यामेरा फोटो खिच्नु झन् पनि गरिदिनु यो।
नेपाली है,
त्यहाँ तपाईँले एभरेस्टमा लिनुभएको छ ठ्याक्क त्यो मोडेको मोमो हाउस हो, त्यो भन्नुभयो,
एउटै छैन मोमो हाउस।
त्यहीँ हो त्यो एरिया।
त्यो भन्नुभयो मोमो हाउस हो।
चाइनिजहरूको पनि छ नि टन्नै,
हो त्यो
क्या ठुल्ठुलो बनाएको चाइनिज नि त
हिजो भने त्यही त, त्यहीँ गएर युनिसेटमा त्यहाँ बियर किनेर अनि त्यहीँ किनेर मोमोसम्म लिएर गएर नि
मान्छे टन्नै हुन्छ त्यहाँ।
मैले भात खाएर खाएन खाने 4 बजीतिर ढेँडो बेस गरेर बजाइदियो नि त। 24 रुपियाँ 25 रुपियाँ रहेछ अनि ढेँडोको, अनि ए बजाइ हजुर लोकल चिकन रहेछ, लोकल चिकन र त्यो अनि त्यहाँको बहिनीको नि इन्टरभ्यू ल्याएको छु मैले एकछिन।
के छ चिकन छ, चिकन छ सही सही
ब्लगमा
ऊ त खानु मिल्छ होला,
यहीँ खाने
त्यो त कमन भइहाल्छ नि। कहाँ जानुहुन्छ तपाईँ?
जङ्गली जङ्गली हो नि यो,
हो
ठिक छ।
तर मान्छेसँग चाहिँ क्लोजै हुन्छ होइन। यहीँको खानेकुरा खाएर हुर्किने हो। ऊ त्यो पहाडमा बस्छ यिनीहरू,
हो हो
काँचो तिमी खाऊ न, के खाऊ है, खाऊ यताउता खाऊ, अप्ठ्यारो नभन है।
खाइहाल्छ कि जङ्गली हो र यो
घरको होइन जङ्गली हो। ऊ त्यो पहाडमा बस्छ माथि, घर ऊ त्यो माथि छ डाँडोमा दुलो दुलोमा।
ए
तर मर्चन्डाइजर होइन, राम्रो काम, सिपमूलक काम हो। यस्तो गर्दा गर्दै बिजनेसम्यान चाहिँ बन्नुपर्छ।
बिजनेसम्यान बन्थ्यो त्यस्तै।
तर बाटो चाहिँ हुन्छ कि
तर एउटा चाहिँ के हो भने हाम्रो फिल्डमा चाहिँ सेल्सम्यान भइहाल्यो भने राम्रो छ
उयो छ कि
के
कि 7,000 8,000 हुन्छ। अनि त्यो
के काम, के के सामान छ आफ्नो कम्पनीमा?
फ्लोर हो होइन।
अरबिक सामान हो, कुवेती सामान, त्यो फ्लरहरू यताउता।
र दाइले चाहिँ अब हाम्रो होइन, दाइले चाहिँ अब एउटा डान्स हानेर देखाउनु हुनुहुन्छ होइन।
आइरहन्छ देख्छ आँखा।
वाह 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 वाह।
दाइले चाहिँ यसमा एउटा डान्स देखाउनेवाला छ होइन।
तर मैले चाहिँ अब रियलमा म्युजिकमा देखाउन सकिनँ, किनकि अब कपिराइट क्लेम लाग्ने कारणले गर्दा मैले ब्याकग्राउन्ड म्युजिकलाई म्युट गर्नु पर्यो होइन। त्यही पनि अब हेर्नुहोस् है। पहिलो पटक मलाई थाहा छ यो के भएको, यस गीतमा हामी चाहिँ रमाइलो गर्दैछौँ, किनकि त्यसमा पनि त्यही प्रब्लम भएको कारणले हामीहरू अब यस सङलाई चाहिँ म्युट गरेर नै मैले चाहिँ अब भोइस ओभर गरिरहेको छु। र हेर्नुहोस् है त, हामी ज्वाइँ जेठानको डान्स पनि हेरिदिनु होला र सपोर्ट पनि भरपूर्ण गरिदिनुहुन्छ भन्ने पुरा आशा र भरोसाका साथै हामी हाम्रो पार्टीको इन्जोयमेन्टहरू तपाईँहरूलाई देखाउँदैछौँ है त। हामी ज्वाइँ साहेब मस्त पप गीतमा डान्स गरिरहेका छौँ र हामी दुईजना एकदम इन्जोय मुडमा छौँ। रातिको 9 बजिसकेको छ। हामी म्युजिकमा मस्त छौँ। त्यही गीत हो, नेपाली सङ नै थियो, हिपहप अलिकता ऱ्याप पनि छ। ऱ्यापमा सिज the form भन्ने, सिज the form भनेर हामी उफ्रिरहेका छौँ। र ब्याकग्राउन्ड म्युजिक बजिरहेको कारणले गर्दाखेरि मैले अरू कुराकानीहरू राख्न सकिनँ, किनकि यसमा कपिराइट लाग्ने चान्स धेरै छ। स्थानमा राखेर हामी क्यामेरा गर्दैछौँ।
मैले भने जस्तो आफूले मलाई थाहा हुन्छ नि भिडियो खिच्दाखेरि होइन। अनि मैले त्यस्तो फोटोग्राफर चाहिँ पाएको छैन कि के भिडियोग्राफर भिडियो गर्ने मान्छे कि आफूले आफ्नै गर्दा अलिक धेरै नराम्रो लाग्ने।
हामी चाहिँ अब बेलुकीको पार्टीको अन्तिम अन्तिम कार्यक्रमतिर लाग्दैछौँ। लगभग हाम्रो कार्यक्रम सकिने लागिसक्यो। अब समयको पनि कमीको कारणले गर्दा हामी अब यहाँबाट 9 बजे नै रिटर्न हुनुपर्ने अवस्था छ, किनकि हाम्रो उता साथीको ड्युटी परेको हुँदा 10 बजे जसरी नै पुग्नुपर्ने भएको कारणले गर्दा हामी यस इन्जोयलाई कन्टिन्यू राख्न सकेनौँ। त्यसप्रति हामी क्षमा प्रार्थी छौँ र साथसाथै हाम्रो सम्पूर्ण भिडियोहरू तपाईँलाई कस्तो लाग्यो त्यसको प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथसाथै हामी यस रमाइलोको केही थप भिडियोहरू पनि देखाइरहेका छौँ। र अब हाम्रो साथीहरू पनि एकदम खुसी हुनुहुन्छ, उहाँलाई यस ठाउँ एकदम मन पर्यो जुन हेर्दाखेरि ठ्याक्कै हामी गोदावरी गएको जस्तो फिल हुन्थ्यो। यो ठाउँमा हरियाली छ, डाँडाकाँडा सबै भएको कारणले गर्दा त्यति गर्मी पनि छैन यहाँ। अब त्यही भएर यहाँको चाहिँ अलिकता ठन्डी पनि वातावरण छ।
होइन, यो चाहिँ के हो, यो चिकन पक्का भन्छ, सोक्का भन्छ होइन।
रोस्ट
अब यहाँ भटमा सटमा साँधेको छ, खाइसकेपछि चाहिँ भ्लगमा राख्यो होइन। यो चाहिँ भुटन हो क्या अरे, यहाँ यो हाँसको छोइला, यहाँ के अरे
त्यो चिकन चारकोल
चिकन चारकोल,
चिकन चारकोल।
पोलेको
यहाँ के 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 अब के के खायो यो सबै सिद्धिसकेपछि अब भ्लगमा देखाएँ होइन।
भाइले धेरै सुत्दा के भयो?
जाने होला, जाने हो।
होइन अब जानुपर्छ ल, सब सिद्धाउनु ल, 8:30 भइसक्यो।
अब सिद्ध्याउनु पर्छ ल। हेलो गाइस, मेरो त आजको हाम्रो यो भ्लग चाहिँ आज चाहिँ यहीँबाट इन्डिङ हुँदैछ है। तपाईँहरूलाई यदि कस्तो लाग्छ, यदि त हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुल्ने होला भन्दै हाम्रो आजको भ्लग यहाँ इन्डिङ गर्दै।
एक घन्टा मात्र गरेर उस गर्ने भए त मिल्थ्यो क्यारे।